नमस्ते सर।
नमस्ते नमस्ते सबैजनालाई।
Sir,
Good evening.
Good evening सबैजनालाई।
organic कि सर इनअर्ग्यानिक?
Happy Maghe Sankranti sir.
ल, सेम टु you सबैजनालाई।
Good evening sir.
Good evening, good evening.
Sir, के ट्रान्जिसन मेटलै हो?
ल, आजदेखि हामी ट्रान्जिसन मेटल सुरु गर्दैछौँ।
सर, अझ अब हजुरको ट्रान्जिसन मेटल नसकिनेसम्म यो कन्टिन्युस हुन्छ लेक्चरहरू?
अब यो झन्डै 1 विक जति लाग्ला है त, 1 विकमा लगभग सिद्धिएला।
हुन्छ।
त्यसपछि पढाउनुहुन्न सर?
त्यसपछिको कुरा त्यसपछि गरौँला नि, होइन र? ल, पहिला यति सिद्ध्याउँ न।
सर, आज कुन टपिक हुन्छ?
आज ट्रान्जिसन मेटल,
सर, नयाँ टपिक हो न? सर, नयाँ टपिक हो न?
आज हामी मेटल जति सिद्धियो पुरै है त। यो मेटलमा alkali metal, alkaline earth metal, general principle of metallurgy, heavy metals होइन, लामो टपिक छ नि त, 11 12 दुइटैमा छ। ल, अनि कतिको रिभिजन भयो त नि? झन्डै झन्डै 3-4 दिनै ग्याप भयो बिचमा, 4-5 दिनै भयो नि। अनि के छ, मेटल पढियो बिचमा?
अर्ग्यानिक पनि पर्छ।
बिर्सिसक्यो सर।
के छ नि मेटल अब कस्तो लागिरहेछ, यो सकिन्छ कि यो घोक्नै पर्ने हो सबै कुरो होइन? धेरै कुराहरू मेमोरी छँदैछ, मेटल भनेको मेमोरी बेस्ड नै हुन्छ धेरै जसो। त्यो पनि जहाँ लजिक हुन्छ, जहाँनिर एक्सप्लेनेसन हुन्छ, त्यति कुरा चाहिँ आउनु पर्यो
सर, धेरै सजिलो।
है। ल, त्यस्तो गाह्रो जस्तो लाग्दैन। र एउटा कुरा चाहिँ के भने रिभिजन तिमीहरूले अब सबभन्दा ठुलो भनेको जुनसुकै सब्जेक्ट होस् है त, कन्सेप्चुअल होस्, कन्सेप्चुअल र मेमोरी बेस्डमा के हुन्छ भने कन्सेप्चुअल चाहिँ एकचोटि राम्रोसँग बुझेपछि हतपति त्यो मेमोरीमा त्यो बाटो जाँदैन होइन। अलिकति मेमोरी बेस्ड जुन भन्ने गर्छ इन्फर्मेसनल कुराहरू है त, जति नै बुझे पनि तिमीले लामो ग्याप दियो भने त्यो फेरि सट्टै दिमागबाट जान्छ क्या त्यो है। जुनसुकै सब्जेक्ट होस् तिमीहरू एउटा के गर्नु पर्यो भने जस्तो कि जुलोजी बोटनीहरूमा चाहिँ कस्तो हुन्छ भने टर्म्सहरू धेरै हुन्छ, त्यहाँ लजिक अलिकति कम हुन्छ होइन। तिनीहरूमा चाहिँ अलिकति बढी रिभिजन खोज्छ। मेटल इभन केमिस्ट्रीमा मेटल नन मेटलहरू होइन। अरूचोटि तिमीले भनौँ फर इक्जाम्पल एकचोटि रिभिजन गर्दाखेरि यो मेमोरी बेस्डको कुराहरू चाहिँ दुईचोटि रिभिजन गरिसकेका हुनुपर्छ है। त्यसमा अलिक के सजिलो हुन्छ भने नि फास्ट जान्छ कि मेटल नन मेटल। तिमीले मेटल फर इक्जाम्पल बिहान यसो पढ्न बस्यो भने बेलुकासम्म पुरै सिद्धिन्छ होला, सकिँदैन?
हुन्छ सर, मजाले।
सकिन्छ सर।
त्यस फास्ट हुन्छ क्या, यो फास्ट हुन्छ कि नि, किनकि पढ्दै गयो बुझ्दै जान्छ, पढ्दै गयो बुझ्दै जान्छ, त्यसमा धेरै लजिक दिमागलाई राख्नु पर्दैन। यस्ता कुराहरू चाहिँ अलिकति के भन्दाखेरि रिभिजन अलिकति चाहिँ टाइम टाइममा रिभिजन गरिराख है। रिभिजन छुट्यो भने फेरि दिमागबाट सट्टै जान्छ कुराहरू। त्यस जुनसुकै सब्जेक्ट होस्, एउटा कुरा चाहिँ के भने रिभिजन पुगेन भने त्यो पढ्नुको मिनिङै हुँदैन है। त्यो रिभिजनमा बढी ध्यान दिनु है। ल, पछि कुरा डिस्कस गर्दै गर्नु ल, चाहिँ हामी सुरु गरौँ। त्यो ट्रान्जिसन मेटलमा हामीले योभन्दा अगाडि पिरियडिक टेबलमा डी ब्लक भनेर पढिसक्यौँ है त, डी ब्लक एलिमेन्ट्स भनेर। त्यसैको कन्टिन्युटी हो एक्चुअली यो। अब डी ब्लक एलिमेन्ट्सहरू हामीले पढिसक्यौँ, यसको बारेमा धेरै कुरा गर्नु परेन। अब यो ट्रान्जिसन मेटलमा मैले कहाँबाट सुरु गर्दैछु भने एउटा स्टेटमेन्टबाट सुरु गर्छु है त। एउटा स्टेटमेन्ट के छ भन्दाखेरि नि, हामीले पिरियडिक टेबल पढ्दाखेरि के भनेको थियौँ कि d block elements are also called transition metal. अब अलिकति कुरा फरक छ। के फरक छ भने all transition metal are d block, but
Sir, यो फर्स्ट स्लाइड हो।
एकदम जे देखिरहेको छु त्यही हो। All transition metals are d block, but all d block elements.
are not transition metal है त। यहाँबाट कुरा सुरु गर्दैछु। मेन कुरा यसमा अब तिमीहरूले के सम्झिनु पर्यो भने कि all d block elements are not transition metal. हामीले के फाइन्ड आउट गर्नु छ भने कुन कुन डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल हो र कुन कुन डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल होइन, यहाँबाट हामीले कुरा गर्छौँ है त। योभन्दा अगाडि हामीले मोटामोटी कुरा गर्यौँ कि d block elements are also called transition metal भन्ने कुरा गरेका थियौँ नि। मोटामोटी कुरा यही नै हो, डी ब्लक एलिमेन्ट्सहरूलाई इन जनरल ट्रान्जिसन मेटल भन्ने गर्छ। तर यसमा कुरा के आइदियो भन्दाखेरि सबै डी ब्लकहरू चाहिँ ट्रान्जिसन हुँदैन है त। अब कुन कुन डी ब्लकहरू ट्रान्जिसन हुन्छ, कुन कुन डी ब्लकहरू ट्रान्जिसन हुँदैन, त्यो हामीले फाइन्ड आउट गर्नु छ है त। त्यसको लागि सबभन्दा पहिला के गर्नु पर्यो भने डेफिनेसनतिर जाउँ है त। What are transition metal? D ब्लकको definition हामीले गरिसक्यौँ। त्यो डी ब्लकभित्र पनि जुन ट्रान्जिसन मेटल छ नि हो, त्यसको डेफिनेसनतिर पहिला जाउँ, त्यसपछि अनि हामी कुरा गरौँ। ल, के आयो, कसको आयो च्याट भन्दाखेरि it's my first class. केही फरक पर्दैन फर्स्ट क्लास भए पनि है, मजाले बुझिन्छ। यसमा चाहिँ तिमीले नबुझ्ने कुराहरू काहीँ के पनि छैन, फर्स्ट भए पनि it doesn't matter. ल, अब डी ब्लक एलिमेन्ट सबैलाई थाहा छ हो। डी ब्लकमा अब ट्रान्जिसन मेटल भनेको के हो त्यो कुरा गरौँ है। म डेफिनेसन यसरी सुरु गर्छु है त। त्यो पहिला डी ब्लकको कुरा गरौँ, डी ब्लक एलिमेन्ट्स। अब डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल हुनलाई कन्डिसन के हो भन्दाखेरि त्यसको लागि कन्डिसन के हुनुपर्छ भने पार्सियली, राम्रोसँग ध्यान देऊ है, पार्सियली फिल्ड d orbitals है, partially filled d orbitals. So what is meant by partially filled d orbitals? पहिला सुन है, डी ब्लक एलिमेन्टको कुरा गर्दैछु। डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल हुनलाई कन्डिसन के हो, त्यो कन्डिसनको हामी कुरा गर्दैछौँ। कन्डिसन के हो भने डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल हुनलाई त्यसको डी अर्बाइटल के हुनु पर्यो, पार्सियली फिल्ड हुनु पर्यो। त्यो पार्सियली फिल्ड भनेको के हो, त्यो तिमीसँग कुनै एउटा ट्रान्जिसन मेटल छ, त्यसको के गर्छौ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने है। इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दाखेरि डी अर्बाइटलमा के हुनु पर्यो, D1 देखि D9 electronic configuration छ भने त्यसलाई भन्ने गर्छ हामीले पार्सियली फिल्ड डी अर्बाइटल्स हो। D10 electronic configuration भयो भने त्यो फुल फिल्ड डी अर्बाइटल भयो, D10 configuration हामी फुल फिल्ड भन्ने गर्छौँ। त्यो बाहेक D1 देखि लिएर D9 त्यो भनेको पार्सियली फिल्ड डी अर्बाइटल अथवा इन्कम्प्लिटली फिल्ड डी अर्बाइटल जे भने पनि हुन्छ है। पार्सियली फिल्ड भन्न, इन्कम्प्लिटली फिल्ड डी अर्बाइटल भन्नु। फेरि रिपिट गरेँ मैले, कुनै एउटा ट्रान्जिसन मेटल छ, त्यो ट्रान्जिसन मेटलको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्छौ हो। इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दाखेरि त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन D1 देखि D9 भित्र आयो भने this is called partially filled d orbital, ठिक छ। त्यो पार्सियली फिल्ड डी अर्बाइटल हामीले फाइन्ड आउट गर्नलाई दुईटा कन्डिसन छ। अब तिमीले कन्फिगुरेसन त लेख्छौ, त्यो कन्फिगुरेसन कति बेला लेख्ने, कुन स्टेटमा लेख्ने? त्यो कन्फिगुरेसन तिमीले एलिमेन्टल फर्ममा लेखे पनि हुन्छ, एलिमेन्टल फर्ममा है त। एलिमेन्टल फर्म भने फर इक्जाम्पल आइरनकै कुरा गरौँ, कन्फिगुरेसन लेखेर हेर, म्याङ्गनिज छ त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेखेर हेर। एलिमेन्टल फर्ममा इलेक्ट्रोनिक कन्फिगुरेसन लेखे पनि हुन्छ, or in a common oxidation state है त। म इक्जाम्पल पनि दिन्छु अहिले। कमन अक्सिडेसन स्टेट, कुनै एउटा कमन अक्सिडेसन स्टेटमा, जस्तो फर इक्जाम्पल कपर छ हो, कपरको +2 अक्सिडेसन भनेको कमन अक्सिडेसन स्टेट भयो कपरको लागि। ल अब फेरि एकचोटि हेरौँ है, डी ब्लक एलिमेन्ट, त्यसको हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दैछौँ। त्यो इलेक्ट्रोनिक कन्फिगुरेसन एलिमेन्टल फर्ममा लेख्न पनि पाइयो, अर्को भनेको कुनै एउटा कमन अक्सिडेसन स्टेटमा लेख्न पनि पाइयो है। आइदर एलिमेन्टल फर्ममा अर कुनै एउटा कमन अक्सिडेसन स्टेटमा डी अर्बाइटल्स यदि पार्सियली फिल्ड छ भने हो, त्यति बेला त्यही डी ब्लक एलिमेन्ट्सहरूलाई हामीले के भन्न पाइन्छ भन्दाखेरि कल्ड ट्रान्जिसन मेटल्स हो। अब डी ब्लक एलिमेन्ट थियो यहाँनिर हेर, डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल हुनलाई कन्डिसन के रहेछ? कन्डिसन के हो भने त्यसको डी अर्बाइटल पार्सियली फिल्ड हुनु पर्यो।
पार्सियली फिल्ड भनेको D1 देखि लिएर D9 सम्म इलेक्ट्रोनिक कन्फिगुरेसन हुनु पर्यो। र त्यो इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने दुईवटा कन्डिसन भने मैले, एउटा एलिमेन्टल फर्म भने, अर्को भनेको कुनै एउटा कमन अक्सिडेसन स्टेटमा हो। क्लियर भयो कुरो? सुन है, जस्तो कि मसँग एउटा ट्रान्जिसन मेटल ए छ, यसको म कन्फिगुरेसन लेख्छु। त्यो इलेक्ट्रोनिक कन्फिगुरेसन D1 देखि D9 सम्म भए पनि भयो, अर कुनै अर्को कुनै यही भए पनि हुन्छ अथवा कुनै अर्को एलिमेन्ट, त्यसको कुनैमा एउटा कमन अक्सिडेसन स्टेट लिन्छु, 1 होला अथवा 2 होला अथवा 3 होला। सो त्यो कमन अक्सिडेसन स्टेटमा यदि त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन D1 देखि D9 सम्म आयो भने पनि ट्रान्जिसन मेटल हो, ठिक छ। सो ट्रान्जिसन मेटल हुनलाई के हुनु पर्यो? आइदर एलिमेन्टल फर्ममा अर कुनै एउटा कमन अक्सिडेसन स्टेटमा डी अर्बाइटल्सहरू के हुनुपर्ने रहेछ? Partially filled. So d orbital partially filled भयो भने त्यस्तो डी ब्लक एलिमेन्ट्सहरूलाई हामी के भन्छौँ? Transition metals. त्यति कुरा क्लियर भयो? तब ल्याङ्ग्वेज अब हामीले थ्योरी जस्तो ल्याङ्ग्वेज लेख्नु परेन नि त। तिमीले थ्योरीमा चाहिँ कसरी पढाएको थियौ त? यही कुरालाई हामीले कसरी लेख्छौँ? Those D block elements, एकैछिन है त, यहाँनिर कहाँ छ कहाँ छ कहाँ छ हो त्यो फेरि स्पट लिन खोजेको भेटिनँ कि मैले, यहाँबाट होला, एकैछिन है। ल ल हेर है, यो डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल हुनलाई के हुनु पर्यो भन्दाखेरि those d block elements having partially filled d orbitals either in elemental form or in a common oxidation state are called transition metal. यही पढाइन्छ हामीले थ्योरीमा। अब थ्योरीमा त्यसरी ल्याङ्ग्वेज भन्दा पनि मैले एकदम सर्टकटमा कुरा गरेँ। डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल हुनलाई के हुनुपर्ने रहेछ? त्यसको डी अर्बाइटल के हुनु पर्यो? पार्सियली फिल्ड हुनु पर्यो। एलिमेन्टल फर्ममा पार्सियली फिल्ड भए पनि हुन्छ, कुनै एउटा कमन अक्सिडेसन स्टेटमा पार्सियली फिल्ड भए पनि हुन्छ है। ल अब म इक्जाम्पलबाट यो कुरालाई क्लियर गर्छु, ठिक छ? यति कुरा बुझ्यो? डेफिनेसन क्लियर भयो? डेफिनेसन क्लियर भयो? ट्रान्जिसन मेटल हुनलाई के हुनुपर्ने रहेछ?
Yes, sir.
Yes sir, भयो।
सुन, डी अर्बाइटल पार्सियली फिल्ड हुनु पर्यो। कति बेला भन्दाखेरि एलिमेन्टल फर्ममा पार्सियली फिल्ड भए पनि हुन्छ, कुनै एउटा कमन अक्सिडेसन स्टेटमा पार्सियल फिल्ड भए पनि हुन्छ। त्यो डेफिनेसन भयो। अब यसलाई एक्सप्लेन गर्नलाई, भेरिफाई गर्नलाई इक्जाम्पलतिर जाउँ है त। म इक्जाम्पलमा जाँदैछु। ल हेर, जस्तो हामी स्क्यान्डियमबाट जाउँ है। कुन च्याप्टर हो छ? हेभी मेटल? हेभी मेटल होइन हो, हामी ट्रान्जिसन मेटल पढ्दैछौँ है। ल म इक्जाम्पलमा जाउँ है त। जस्तो फर इक्जाम्पल यहाँबाट सुरु गरेँ है त, म स्क्यान्डियमबाट जाउँ। स्क्यान्डियम है त। स्क्यान्डियम भनेको एटोमिक नम्बर कति हो? 21। एटोमिक नम्बर 21 भनेपछि अब हामी यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्छौँ, भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन। त्यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन भयो 3d1 4s2। त्यो स्क्यान्डियमको मैले कन्फिगुरेसन लेखेँ नि त, एलिमेन्टल फर्ममा कुनै चार्ज लिएको छु मैले? छैन नि। स्क्यान्डियम भनेको एलिमेन्टल फर्ममा छ। एलिमेन्टल फर्ममा डी अर्बाइटल के भएर त? पार्सियली फिल्ड चाहिँ D1 electronic configuration. यसको मतलब स्क्यान्डियम ट्रान्जिसन मेटल पनि हो, डी ब्लक पनि हो, दुइटै हो, ठिक छ। स्क्यान्डियमको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दाखेरि D1 electronic configuration आयो नि त। D1 electronic configuration भनेको त पार्सियली फिल्ड भयो। That's why scandium is d block as well as transition metal. यस्तै गरेर स्क्यान्डियम गर्दै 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 तिमी कहाँसम्म जाऊ भन्दाखेरि निकेलसम्म है, 28 सम्म। यो च्याप्टर पढ्न पिरियडिक टेबल पढ्नु पर्छ फर्स्ट टाइम। पढ्दैन हौ, पढ्दैन। पिरियडिक टेबलसँग यहाँ कुनै रिलेसन छैन है। अब कतै न कतै अलिअलि होला 1-2% होइन, त्यो पिरियडिक टेबलसम्म खासै लिने दिनु छैन यसमा है। ल जे भयो स्क्यान्डियम, स्क्यान्डियमको कन्फिगुरेसन लेखेँ, स्क्यान्डियम टेक्निक गर्दै गर्दै म निकलसम्म आइपुग्छु, ठिक छ। निकल भनेको 28 हो यसको एटोमिक नम्बर। यसको मैले भ्यालेन्स सेल कन्फिगुरेसन लेखेँ भने 3d कति हुने भयो 8, 4s कति हुने भयो त 2। स्क्यान्डियमदेखि लिएर निकेलसम्म एलिमेन्टल फर्ममा मैले कुनै चार्ज लिएको छैन, कुनै अक्सिडेसन स्टेट लिएको छैन, as it is, as it is भनेको यसको एलिमेन्टल फर्ममा इलेक्ट्रोनिक कन्फिगुरेसन लेखेँ। इलेक्ट्रोनिक कन्फिगुरेसनमा के आयो?
D orbital partially filled छ, D1, D2, D3 गर्दै गर्दै निकेलसम्म भनेको त D8 configuration भयो। स्क्यान्डियमदेखि लिएर निकेलसम्म एलिमेन्टल फर्ममा they have partially filled d orbitals, therefore from scandium to nickel they are d block as well as transition metal. ठिक छ, त्यो निकेलसम्म ट्रान्जिसन मेटल हो। अब निकेल पछि म आइपुग्छु कहाँ भन्दाखेरि कपरमा। कपरमा हेर है, अब चाहिँ कपरको एलिमेन्टल फर्ममा यदि मैले इलेक्ट्रोनिक कन्फिगरेसन लेखेँ भने त्यसको कन्फिगरेसन के हुन्छ? 3d10 4s1। अब मलाई भन्न त, यो डी अर्बिटल पार्सियली फिल्ड हो कि कम्प्लिटली फिल्ड हो?
Completely.
Completely filled भयो हो। त्यसो एलिमेन्टल फर्ममा हेर, मैले अघि माथि भने नि, हेर यहाँ एलिमेन्टल फर्ममा भए पनि हुन्छ अथवा एलिमेन्टल फर्ममा भेटिएन भने अब हामी त्यसको कहाँ जाँदैछौँ त? अब भन्दा कुनै एउटा कमन अक्सिडेसन स्टेटमा छौँ। एलिमेन्टल फर्ममा त कपर के हुने भयो? फुलफिल। एलिमेन्टल फर्ममा भएन भने त्यसको कुनै एउटा कमन अक्सिडेसन स्टेट लिने। कपरको मोस्ट कमन अक्सिडेसन स्टेट कति हो? +2 हो। +2मा कन्फिगरेसन लेखौँ। +2मा कन्फिगरेसन लेख्यो भने कति होला भन्न त? +2मा कन्फिगरेसन लेख्यो भने कति हुन्छ?
3d9।
3d9
4s0।
0 4s0 3d
39,
9।
39,
3d9। अब यो पार्सियल फिल्ड भयो कि भएन?
भयो।
हो, पार्सियली फिल्ड भयो भनेपछि स्क्यान्डियमदेखि लिएर निकेलसम्म चाहिँ एलिमेन्टल फर्ममै पार्सियली फिल्ड हुँदो रहेछ एलिमेन्टल फर्ममा।
भयो।
तर कपरको एलिमेन्टल फर्म चाहिँ पार्सियली फिल्ड भएन। पार्सियली फिल्ड नभएपछि मैले कुन स्टेटमा गएँ त भन्दाखेरि त्यसको कुनै एउटा कमन अक्सिडेसन स्टेटमा गएँ। सो आइदर एलिमेन्टल फर्ममा अर त्यसको कुनै एउटा कमन अक्सिडेसन स्टेटमा डी अर्बिटल्स पार्सियली फिल्ड भयो भने त्यति बेला त्यसलाई हामीले के भन्न पाउँछौँ? के भन्न पाउँछौँ? ट्रान्जिसन Metal भन्न पाउँछौँ हो।
Transition.
त्यसो स्क्यान्डियमदेखि लिएर निकेलसम्म एलिमेन्टल फर्ममै ट्रान्जिसन मेटल भए, कपरको केसमा चाहिँ हामीले के भन्यो? कमन अक्सिडेसन लियौँ। त्यसो भए फाइन कन्क्लुजन के आयो? स्क्यान्डियमदेखि लिएर कपरसम्म they are d block as well as transition metals, दुइटै हो। अब जाउँ हामी कपर पछि आउँछ जिङ्क है त। जिङ्कमा भए म जिङ्कको केसमा के होला हेर है। जिङ्क भनेको 30। अब यसको हामीले कन्फिगरेसन लेख्यो भने कति हुन्छ? 3d10 4s2। त्यो फुलफिल्ड हो कि पार्सियली फिल्ड हो यो?
Fulfilled.
Fulfil.
Fulfilled, Elemental फर्ममा फुलफिल्ड।
Completely filled.
अब मलाई जिङ्कको कुनै एउटा कमन अक्सिडेसन स्टेट भन्न त,
Zn2 plus.
Zn plus 2,
One.
plus.
+2।
अरू कुनै हुन्छ?
हुँदैन।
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 अब मलाई कन्फिगुरेसन भन्न त यसको।
3d10,
3d10।
10 4s2।
हो, अब हेर है, 4s2,
4s0।
4s0।
4s2 त हुँदैन नि त। ल, त्यसो जिङ्कको केसमा के भयो भने एलिमेन्टल फर्ममा पनि d10 configuration, most common oxidation स्टेटमा पनि D10 configuration. यहाँ पनि फुलफिल्ड, यहाँ पनि फुलफिल्ड, यहाँ भनेको एलिमेन्टल फर्ममा पनि फुलफिल्ड, मोस्ट कमन अक्सिडेसन स्टेटमा पनि फुलफिल्ड, दुइटैमा फुलफिल्ड भयो। अब जिङ्कलाई त्यसो भए ट्रान्जिसन मेटल भन्ने कि नभन्ने?
नबन्ने।
नभन्ने।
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 हो, अब जिङ्कलाई तिमीले ट्रान्जिसन मेटल भन्न पाउँदैन। कारण के हो? Because it has fulfilled d orbital in elemental form as well as in most common oxidation state. So कुनै पनि एलिमेन्टको एलिमेन्टल फर्ममा अथवा त्यसको कुनै एउटा कमन अक्सिडेसन स्टेटमा डी अर्बिटल्सहरू फुलफिल्ड भयो भने त्यसलाई तिमीले ट्रान्जिसन मेटल भन्न पाउँदैन हो। सो कन्क्लुजन के हुने भयो? स्क्यान्डियमदेखि लिएर निकेलसम्म एलिमेन्टल फर्ममै पार्सियली फिल्ड, कपरको केसमा मोस्ट कमन अक्सिडेसन स्टेटमा partially filled, that's why they are transition metal. तर जिङ्कको केसमा के भयो भने एलिमेन्टल फर्ममा पनि D10, common oxidation स्टेटमा पनि D10, that's why zinc is not regarded as transition metal. तर कुरा जिङ्कको मात्रै होइन, कुरा के को पनि हो भने यसका दाजुभाइहरू पनि छन्। जिङ्कको तल क्याडमियम छ पिरियडिक टेबलमा है, अनि क्याडमियमको तल के छ त? यति कुरा त सबैलाई थाहा होला है। जिङ्क, क्याडमियम, मर्करी भनेको एउटै ग्रुपमा छ। दाजुभाइ दाजुभाइ भनेपछि त क्यारेक्टर त मिल्नु पर्यो। मलाई क्याडमियमको कसैले कन्फिगुरेसन भन्न सक्छौ? जिङ्कको
4d10 5s2,
4d10।
4d10 4s2।
5s2।
Top to bottom descend गर्यो भने कन्फिगुरेसन चेन्ज हुँदैन है। कुनै पनि ग्रुपमा टप टु बटम डिसेन्ड गर्दा कन्फिगुरेसन चेन्ज हुँदैन, मात्र के चेन्ज हुन्छ? Principal quantum number.
Quantum number.
हो, 3D को तल के हुने भयो?
4d10.
4d10 के हुने भयो?
10, 5s2,
5a हो।
S2.
क्याडमियम +2 अक्सिडेसनमा के हुने भयो?
4d10.
4d10, 5s0.
0 लेख्नु पर्दैन है। ल यो भयो। मर्करी भन्न त
5d10.
5d10 6s2.
4s2.
हो। अनि मर्करी +2 को
5d10. 5d10.
ल। अब अघि मैले जे कन्क्लुजन भने त्यही कुरामा फेरि यहाँ लेख्दैछु अरे त। के लेख्दैछु भन्दाखेरि यहाँदेखि है त, स्क्यान्डियमदेखि लिएर हेर है, स्क्यान्डियमदेखि लिएर कहाँसम्म भन्दाखेरि कपरसम्म। स्क्यान्डियमदेखि कपरसम्म के भयो भने they have partially filled d orbitals है त। They have partially filled d orbitals भनेको स्क्यान्डियमदेखि कपरसम्मको कुरा गऱ्यौँ हामीले है त। So partially filled d orbitals either in elemental form or in a common oxidation state. मैले फुल ल्याङ्ग्वेज लेखिनँ है त। त्यो पार्सियली फिल्ड डी अर्बिटल भयो र पार्सियली फिल्ड डी अर्बिटल भयो भने therefore they are d block as well as
Transition metal.
हो ट्रान्जिसन मेटल। D block त हुँदै छँदै थियो, ट्रान्जिसन मेटल पनि हो है त। तर यहाँदेखि यहाँसम्म भनेको जिङ्क, क्याडमियम र मर्करी है त। जिङ्क, क्याडमियम र मर्करीको केसमा के भयो भने यिनीहरू तिनटाको केसमा चाहिँ they have fulfilled d orbitals है त। So they have fulfilled d orbitals in elemental form and in most common oxidation state, दुइटैमा fulfilled d orbital भयो। Therefore त्यही भयो, therefore they are d block, they are d block but not
Transitional.
transition metal. यिनीहरूलाई ट्रान्जिसन मेटल भन्न पाइँदैन। So why zinc, cadmium and mercury are not transition metal? हुन त थ्योरीको
Because they have completely filled d orbital and
होइन, अझ कम्प्लिट भएन। Fulfill d orbital either in elemental form or in
in most common
Most common oxidation state.
common के अरे elemental फर्ममा पनि fulfilled, most common oxidation स्टेटमा पनि fulfilled.
oxidation state
That's why these three elements are not transition metal.
transition.
A noise आयो कसको अन छ, बन्द गर। अब यहाँ हेर है त, एउटा कुरा लेख्दैछु। यिनीहरूको नाम they are also called अथवा they are अर्को नाम छ क्या यसको, ट्रान्जिसन मेटल त हामी भन्छौँ नि, they are also called typical transition metal, typical transition metal. यहाँनिर चाहिँ यिनीहरूलाई के भन्ने गर्छ? Also called non typical transition metal. यो क्वेसन सोद्धाखेरि हेर, अब यो यतातिर भन्दा पनि यो यतातिर बढी इम्पोर्टेन्ट भयो, त्यो भनेको जिङ्क, क्याडमियम, मर्करीतिर। त्यो क्वेसन यसमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन के बन्ने भयो भने कि which of the following is not transition metal. Not transition metal भनेर पनि सोध्न मिल्यो अथवा नन टिपिकल ट्रान्जिसन मेटल भनेर पनि सोध्न मिल्यो, कुरा एउटै हो। त्यो दुईटा वर्ड सम्झिनु पर्यो है त। Not transition metal भन्यो भने जिङ्क, क्याडमियम, मर्करी हो, नन टिपिकल ट्रान्जिसन मेटल भन्यो भने पनि जिङ्क, क्याडमियम र मर्करी हो है त। अब यिनीहरू ट्रान्जिसन मेटल होइन, जिङ्क, क्याडमियम, मर्करीलाई हामीले ट्रान्जिसन मेटल त भन्नै मिलेन। त्यसो भए कुरा के भयो भने यिनीहरूले तिनटाले जिङ्क, क्याडमियम, मर्करीले do not exhibit properties, do not exhibit properties of transition metal. यिनीहरूले ट्रान्जिसन मेटलका प्रोपर्टीहरू एक्जिबिट गर्दैन, यसले त गर्छ है त। Exhibit properties of transition metal.
त्यो ट्रान्जिसन मेटलको प्रोपर्टी यिनीहरूले एक्जिबिट गर्छ भनेपछि यो कुरा हामीले पिरियडिक टेबलमा पढिसकेका छौँ। एक दुईजना नयाँ रहेछ, त्यही भएर म फेरि लेख्दैछु है त। ट्रान्जिसन मेटलको प्रोपर्टी यिनीहरूले एक्जिबिट गर्छ भनेपछि कुन कुन प्रोपर्टी एक्जिबिट गर्छ भन त? हामीले पाँचवटा प्रोपर्टी लेखेका थियो नि, सम्झना होला पिरियडिक टेबलमा।
Colored.
हो, त्यही पाँचवटा प्रोपर्टी त्यहाँ चाहिँ हामीले नाम मात्रै लेखेका थियौँ।
Colored
यहाँ त्यो कुरा डिटेलमा पढ्नु छ। त्यो पाँचवटा प्रोपर्टी के के थियो भन्दाखेरि भेरिएबल अक्सिडेसन स्टेट हो, भेरिएबल अक्सिडेसन स्टेट्स, अर्को के थियो?
Colored compound.
Coloured compound,
Complex compound बनाउँछ।
Complex formation.
Complex compound,
Catalytic properties.
हो, complex दुईटा भयो, कम्पाउन्ड, क्याटालाइटिक
Paramagnetism,
properties,
अर्को के थियो लास्ट?
Paramagnetism.
Paramagnetic.
Paramagnetic behavior
है त, पारा म्याग्नेटिजम। त्यो पाँचवटा प्रोपर्टी हामीले अस्ति लेखेका थियौँ है त पिरियडिक टेबलमा। त मैले भने पनि थिएँ कि अहिले प्रोपर्टी मात्रै लेख्छौँ हामी, पछि यसलाई डिटेलमा पढ्नु छ। अब यही पढ्ने हो। त्यो जुन पाँचवटा प्रोपर्टीको हामीले कुरा गऱ्यौँ, त्यो ट्रान्जिसन मेटल्सहरूले है, त्यो ट्रान्जिसन मेटल्सहरूले पाँचवटा प्रोपर्टी एक्जिबिट गर्छ। यसको मतलब के बुझ्नु पर्यो भने यो पाँचवटा प्रोपर्टी नन ट्रान्जिसन मेटल exhibit गर्दैन। नन भनेपछि चाहिँ फेरि नन टिपिकल होइन नि, सबै एस ब्लकका पी ब्लकका पनि भए है। एस ब्लक एलिमेन्टहरूले पी ब्लक एलिमेन्टहरूले पाँचवटा प्रोपर्टी एक्जिबिट गर्दैन। इभन यो तिनवटा जिङ्क क्याडमियम मर्करी भन्यौँ हामीले, तिनीहरूले पनि यो पाँचवटा प्रोपर्टी एक्जिबिट गर्दैन है। ठिक छ। जिङ्क क्याडमियम मर्करीलाई हामीले डी ब्लक त भन्न पायौँ, ट्रान्जिसन मेटल भन्न पाएन। That's why zinc cadmium मर्करीले यो पाँचवटा प्रोपर्टी एक्जिबिट गर्दैन। तर के बुझ्नु पर्यो भने जिङ्क क्याडमियम मर्करीले मात्रै होइन है, एस ब्लक भयो, पी ब्लक भयो, तिनीहरूले पनि यो पाँचवटा प्रोपर्टी एक्जिबिट गर्दैन। यो कुरा अब डिटेलमा हामी गर्दै किन वाइ होइन, so why transition metal exhibit this five properties, यही एक कुरालाई डिटेलमा अब हामी ट्रान्जिसन मेटलमा पढ्दैछौँ। ठिक छ। सो अहिलेसम्म हामीले पढेको कुरा मात्रै के हो, what are transition metals, transition मेटलको डेफिनेसनको कुरा गऱ्यौँ। अब राम्रोसँग बुझिन्छ र ट्रान्जिसन मेटल हुनलाई के हुनुपर्ने रहेछ, आइदर एलिमेन्टल फर्ममा अर कुनै एउटा कमन अक्सिडेसन स्टेटमा डी अर्बिटल्स पार्सियली फिल्ड भयो भने त्यस्तो डी ब्लक एलिमेन्टलाई हामीले के भन्दो रहेछ त, ट्रान्जिसन मेटल। त्यसो ट्रान्जिसन मेटल हुने एउटै कन्डिसन के हो भने D1 देखि लिएर के हुनुपर्ने रहेछ, D9 configuration either in elemental form or in a common oxidation state हो। ल त्यसो भए यहाँसम्म हामीले कुरा गऱ्यौँ कि स्क्यान्डियमदेखि लिएर कपरसम्म ट्रान्जिसन मेटल हो, zinc cadmium mercury transition metal होइन है। त्यही भएर जिङ्क क्याडमियम मर्करीले ट्रान्जिसन मेटलको क्यारेक्टरिस्टिक प्रोपर्टिजहरू एक्जिबिट गर्दैन, तर स्क्यान्डियमदेखि लिएर कहाँसम्म, कपरसम्म ती 9वटा एलिमेन्टले यो पाँचवटा प्रोपर्टी एक्जिबिट गर्छ। ठिक छ। ल त्यसो भए यसमा सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको डेफिनेसन बेस्ड क्वेसन त आउने नै भयो है त। त्यो पार्सियली फिल्ड डी अर्बिटल भन्ने कुरा आयो, अनि जिङ्क क्याडमियम मर्करी सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भयो कि zinc cadmium mercury are d block but not transition metals. ल यहाँसम्म कुनै प्रब्लम छ भन्ने कुरा गरौँ, नभए अगाडि बढौँ।
सर स्युडो ट्रान्जिसन मेटल कसलाई भन्छ?
हजुर,
स्युडो ट्रान्जिसन मेटल।
बस गुड गुड, मैले तिमीहरूको मुखबाट सुन्नै खोजेको थिएँ। यो तिमीले कुन किताबमा पढ्यौ पहिला त्यो भन।
सर नेमको मोड्युलमा छ।
केमा?
नेमको मोड्युलमा।
मोड्युलमा छ? त्यहाँ पो रहेछ, मैले आफै बिर्सिएको थिएँ खासमा, कहाँ छ कहाँ छ मैले पनि पढाएको थिएँ। ल ठिक छ, अलिकति कुरा गरौँ है। ल पख पहिला म एउटा थपौँ यहाँनिर पहिला। ल त्यो कुरा के हो भने पहिला सिउडोको कुरा गरौँ है। त्यो सिउडो भने के हो खास?
False.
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 Pseudo भनेको फल्स हो। ल सिउडो भनेको फल्स। त्यो तिमीहरूले जुलोजीमा अथवा जुलोजीमै कुरा बोटनी मलाई यो सिउडोपोडिया भन्छ नि होइन?
Yes sir.
Yes sir.
Pseudo False leg, ठिक छ।
False leg.
यो फल्स लेग भनेपछि लेग चाहिँ होइन, तर लेग जस्तै काम गर्ने भन्न खोजे होला नि त होइन र?
Yes sir.
लेक चाहिँ होइन, तर लेक जस्तै काम गर्ने, त्यसको मतलब स्युडो हो। ल ठिक छ। केमिस्ट्रीमा पनि यो एउटा छ, जस्तो कि साइनाइड हुन्छ नि, साइनाइड, त्यो साइनाइडलाई भन्ने गर्छ स्युडो हेलाइड। स्युडो हेलाइड कसैले पढाएको छ यो कुरो? थाहा छ कसैलाई? कहीँ पढ्यो होला त्यो?
हो सर, फर्स्ट टाइम सुन्दैछु।
ल यो चाहिँ अब खास हाम्रो कोर्समा चाहिँ छैन। यसलाई स्युडो हेलाइड किन भन्छ भने जसरी क्लोराइड हुन्छ नि, त्यो क्लोराइडमा तिमीले सिल्भर नाइट्रेट हाल्यौ भने एजिसिएल को व्हाइट पिपिटी बन्छ नि है। त्यसरी नै साइनाइडमा पनि है, साइनाइडलाई पनि सिल्भर नाइट्रेटसँग रियाक्सन गरायो भने सिल्भर साइनाइडको व्हाइट पिपिटी बन्छ। यसको मतलब क्लोराइडको नेचर जस्तो हुन्छ, साइनाइडको नेचर पनि त्यस्तै हुँदो रहेछ, जसलाई हामीले हेलाइड भन्छौँ। यसलाई के भन्ने गर्छौँ? स्युडो हेलाइड भन्छ। ठिक छ, यहाँसम्म कुरा बुझ्यौ?
Yes sir.
हो। त्यसपछि साइनाइड भनेको हेलाइड होइन, तर हेलाइड जस्तै प्रोपर्टी देखाउँदो रहेछ। That's why it is called pseudo halide. यहाँसम्म कुरा क्लियर छ? ल क्लियर छ नि कुरो?
सर आज थाहा भयो कि HNO3 सँग किन ड्राई गर्दो रहेछ सिल्भर के भन्छ क्लोराइड टेस्टमा।
के थाहा भयो?
कम्पाउन्डलाई चाहिँ HNO3 सँग हिट गर्दाखेरि CN अथवा S माइनसहरू उड्छन् नि।
एउटा त त्यो पनि त्यो भनेको चाहिँ त्यो त अर्ग्यानिक केमिस्ट्रीको कुरा भयो।
यस सर।
त इनअर्ग्यानिकमा पनि त्यही गर्छ नि त फेरि सल्ट एनालाइसिसतिर।
यस सर, त्यही भएर यसले चाहिँ व्हाइट पिपिटी दिँदो रहेछ अनि त्यही भएर कन्फ्युज हुन्छ।
त्यो तिमीले आज बल्ल राम्रोसँग बुझेको कुरा ठिक छ। यो थ्योरीमा पढाएको छ नि यो कुरो। अर्ग्यानिकमा चाहिँ यो कुरा भयो, इनअर्ग्यानिकमा पनि फेरि तिमीले सल्ट एनालाइसिस गर्दाखेरि ए नाइट्रिक एसिड हालेर फेरि त्यसलाई बोइल अफ गर्छ नि, थाहा छ यो कुरो?
यस सर, बोइल गरेपछि मात्रै कन्फर्मेटरी टेस्ट भन्न मिल्छ।
किन Why?
किनभने सर त्यो इम्प्युरिटिजहरू भयो नि CN minus अथवा
ए होइन हौ, कहाँको इम्प्युरिटीको कुरा गर्छु? इम्प्युरिटी होइन के तिमीले होइन भने होइन, तिमीहरूले सोडियम कार्बोनेट एक्सट्र्याक्ट बनाउँछौ नि, थाहा छ यो कुरो?
सल्फरहरूलाई हटाउन।
यस सर।
Yes sir.
हो, त्यो सोडियम कार्बोनेट एक्सट्र्याक्ट बनायो भने अलरेडी कार्बोनेट हुन्छ हो। त्यो कार्बोनेटलाई डिकम्पोज गर्नलाई गरेको के त्यो भने कार्बोनेटलाई डिकम्पोज गरेर कार्बन डाइअक्साइड स्केप गर्नलाई नाइट्रिक एसिड हालेर बोइल अफ गर्छ। थ्योरी पढेको राम्रो छ एकचोटि यसको लागि है। ल यहाँ गोलमाल नगरौँ अहिले, यो कुनै बेला कुरा गरौँ यो कुराहरू चाहिँ, अहिले मिक्सअप नगरौँ धेरै है। ल तिमीले बुझेको कुरा ठिक छ। यो कुरा चाहिँ अब हामीले अर्ग्यानिकमा पनि गर्ने गर्छौँ, इनअर्ग्यानिकमा पनि गर्ने गर्छौँ। त्यो साइनाइडले के गर्छ भने यदि साइनाइड अलरेडी छ भने सिल्भर नाइट्रेट टेस्टले पनि दिन्छ, जसरी क्लोराइडले दिन्छ त्यसरी नै सिल्भर नाइट्रेटले पनि यो सिल्भर नाइट्रेट टेस्ट दिन्छ। मेरो क्वेसन चाहिँ के हो भने कि साइनाइड हेलाइड होइन है, त हेलाइड जस्तै काम गर्छ, that's why pseudo halide. अब मलाई भन्न है त, यो कसले सोध्दै थियो अहिले कि यसलाई स्युडो यसलाई यहाँनिर यहाँ कहाँ छु भन्दाखेरि पक्कै पनि कलर चेन्ज गरौँ। यहाँनिर यसलाई यिनीहरूलाई स्युडो हेलाइड भन्ने कि नभन्ने? स्युडो
नभन्ने सर, यसले कामै गर्दैन त्यसो।
हो, त्यही मैले भन्न खोजेको। यो भनेको त स्युडो हेलाइड हो। हेलाइड भन्नाले हेलाइड कहाँबाट आयो? स्युडो ट्रान्जिसन मेटल भन्ने कि नभन्ने यिनीहरूलाई?
नभन्ने।
नभन्ने।
भन्न मिलेन नि। किन मिलेन भने त्यसो तिमीले त के भन्नु पर्थ्यो भने जिङ्क भयो, त्यसपछि क्याडमियम भयो, त्यसपछि मर्करी भयो, यिनीहरू चाहिँ ट्रान्जिसन मेटल होइन तर ट्रान्जिसन मेटल जस्तै काम गर्छ भन्नु पर्यो नि त त्यसो भए त, होइन र?
हो सर।
अब यिनीहरू त ट्रान्जिसन नै मेटल होइन, ट्रान्जिसन मेटलको कुनै प्रोपर्टी नै एक्जिबिट गर्दैन भने यिनीहरूलाई स्युडो ट्रान्जिसन मेटल भन्न मिल्यो?
मिलेन।
मिलेन हो, एक्ज्याक्टली है। किन यो त ट्रान्जिसन मेटलै होइन, ट्रान्जिसन मेटलको प्रोपर्टी नै एक्जिबिट गर्दैन। त्यो मैले पनि कतै कतै पढाएको थिएँ कुरा, तर यो मिल्दैन भन्ने मिस्टेक लेखेको बुकहरूले जहाँ जे लेखेको छ ट्रान्जिसन यिनीहरूलाई जिङ्क क्याडमियम मर्करीलाई स्युडो भन्ने वर्ड युज गर्नै पाइँदैन, किनकि स्युडोको मतलब के हुन्छ भने त्यो होइन तर प्रोपर्टी सबै चाहिँ उस्तै देखाउने है त। त्यो स्युडोपोडिया भने जस्तै, स्युडो हेलाइड भने जस्तै हो, यो खुट्टा होइन खुट्टा जस्तै काम गर्ने, हेलाइड होइन हेलाइड जस्तै काम गर्ने। त्यस्तो जिङ्क क्याडमियम मर्करीलाई पनि स्युडो ट्रान्जिसन मेटल भन्न पाइँदैन, किनकि तिनवटा मेटलले ट्रान्जिसन मेटलको कुनै पनि प्रोपर्टी एक्जिबिट गर्दैन। बुझ्यो कुरो?
गर्दैन। Yes sir.
ठिक छ। त्यो स्युडो भन्न मिल्यो कि मिलेन?
मिलेन।
मिलेन।
मिलेन सर।
मिल्दैन।
रङ रहेछ सर नेमको मोडेल।
होइन, यस्तो रङ यो मोडल पनि त काहीँ न काहीँबाट त रिफरेन्स लिएको होला नि त, होइन र? त्यो खासमा यो माउ किताब भन्छ नि, प्यारेन्ट, त्यो प्यारेन्ट नै मिस्टेक भयो भने अब अरूले लेख्दा यस्तो हुन्छ नि त। किन हामीले पनि कहिलेकाहीँ ब्लाइन्डली के गरिदिन्छौँ भने, मैले पनि खास गरेर कुनै बेला त पढाएको थिएँ, त्यति बेला अब मैले मिस्टेक फाइन्ड आउट गरेको कुरा होइन र त हरेक कुरामा त लजिकल्ली हामी लिँदैनौँ नि, कहिलेकाहीँ चाहिँ ब्लाइन्डली होला भन्ने हिसाबले पढ्छौँ, त कहिलेकाहीँ चाहिँ मिस्टेक भइदिन्छ यस्ता कुराहरू है। ल, त्यसलाई स्युडो भन्न पाइँदैन।
सर।
हजुर।
यो हार्डनेस र अनपेयर्ड इलेक्ट्रोनमा के रिलेसन हो?
के अरे कस्तो हार्डनेस?
त्यो मेटलहरूको हार्डनेस र अनपेयर्ड इलेक्ट्रोन।
मेटलहरूको हार्डनेसमा र अनपेड इलेक्ट्रोनमा होइन कि नम्बर अफ अनपेड इलेक्ट्रोनमा फरक पर्छ है। त्यसलाई भन्छ के भन्दाखेरि मेटालिक बोन्ड है। सो मेटालिक बोन्डमा कस्तो हुन्छ भने यो भयो मेटल है त, कुन यसको आफ्नो चार्ज होला। मान यो मेटालिक ल्याटिसमा छ, एउटा इलेक्ट्रोन लस गरेर बसेको छ, दुईटा इलेक्ट्रोन लस गरेर बसेको छ, तिनवटा इलेक्ट्रोन लस गरेर बसेको छ। फर इक्जाम्पल सोडियम हो भने एउटा इलेक्ट्रोन लस गरेर बस्छ, जस्तो कि क्याल्सियम हो भने दुईटा इलेक्ट्रोन लस गरेर बस्छ, एल्युमिनियम हो भने तिनवटा इलेक्ट्रोन लस गरेर बस्छ। यो कुरा बुझिरहेको छु मैले भनेको?
Yes sir.
Yes sir.
है। मेटालिक बोन्ड भने जुन तिमीले पढ्ने गर्छौ नि उसमा केमिकल बोन्डिङमा, सो मेटालिक बोन्डमा के हुन्छ भन्दाखेरि मेटल जब भन्छौँ नि हामीले मेटल, कुनै पनि मेटल छ भने मेटलमा के हुन्छ, मेटल प्लस हुन्छ, फेरि इलेक्ट्रोन हुन्छ, फेरि यहाँनिर इलेक्ट्रोन हुन्छ, फेरि मेटल प्लस हुन्छ, यिनीहरू कुरो हो नि। त्यो सोडियम हो भने एउटा इलेक्ट्रोन लस गरेको हुन्छ, डाइभ्यालेन्ट जस्तो क्याल्सियमहरू छ भने दुईटा इलेक्ट्रोन लस गरेर बस्छ, अल्मुनियम हो भने तिनवटा इलेक्ट्रोन लस गरेर बस्छ।
हो सर।
अब मलाई के भन भने यसलाई म यहाँ मेटौँ है। ल, अब मलाई भन, यो यसको बिचको अट्र्याक्सन, यसको बिचको अट्र्याक्सन, यसको बिचको कहाँ अट्र्याक्सन सबभन्दा बढी होला?
एल्युमिनियम।
एल्युमिनियममा।
एट्र्याक्सन भनेको कुलम्स लको कुरा हो नि, कि यो कुलम्स लमा फोर्स अफ एट्र्याक्सन भनेको Q1 Q2 by R square त हो नि है त। त्यो साइजको कुराले छोडिदिउँ, चार्जको कुरा गरौँ। त्यहाँ भनेको मोनोभ्यालेन्टको चार्ज या डाइभ्यालेन्टको चार्ज या ट्राइभ्यालेन्टको चार्ज, त्यो सबैभन्दा स्ट्रङ मेटालिक बोन्ड कहाँ होला?
Aluminium.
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 That's why sodium भन्दा हार्डर हुन्छ क्याल्सियम र क्याल्सियम भन्दा हार्डर के हुन्छ? एल्युमिनियम।
एल्युमिनियम.
मिलेको मिलेन कुरो?
अनि यो चाहिँ अनपेयर्ड इलेक्ट्रोन हो।
सब अनपेड भन्दैन यसलाई, फ्री इलेक्ट्रोन्स भन्छ क्या यसलाई। र फ्री भनेको त अनपेडै हुन्छ नि है त। त्यो तिम्रो भाषामा जुन फ्री अनपेड भन्यो नि, त्यो अनपेड हामीले बक्स डायग्राम अनपेड देखाउँछौँ होइन, तर मेटालिक ल्याटिसमा यो इलेक्ट्रोन छ नि, हेर त यहाँनिर यो इलेक्ट्रोन पक्कै कहाँ गयो, यहाँ छ। यो इलेक्ट्रोन जुन देखाइरहेको छु मैले यहाँनिर त्यो रेड कलरले, यो इलेक्ट्रोन्सहरू जुन मेटालिक ल्याटिसमा हुन्छ नि, त्यो मेटालिक ल्याटिसमा यो इलेक्ट्रोन भनेको फ्री इलेक्ट्रोन्स भन्ने गर्छ। त्यो इलेक्ट्रोन सी थ्योरी भनेर पढ्यो होला नि केमिकल बोन्डिङमा, पढेनौ?
हजुर सर।
हो, त्यो नाम
Yes sir, electron pull theory.
हो, ठिक छ, ठिक, त्यो पनि त्यही हो। इलेक्ट्रोन पुल पनि इलेक्ट्रोन सी थ्योरी पनि भन्ने गर्छ। यसैको न यही त हो नि, समुद्र हुन्छ इलेक्ट्रोन, इलेक्ट्रोनको समुद्र हुन्छ भनेको त सबै इलेक्ट्रोनहरू फ्री इलेक्ट्रोन्स है, त्यसलाई हामी फ्री भन्ने वर्ड लेख्ने गर्छौँ अनपेड भन्दा पनि है त। अब त्यो फ्री भनेकै अनपेड भन्न चाहिँ मिल्यो है त, चाहे फ्री भन्ने गर्छौँ। चाहिँ हार्ड कुनै पनि मेटलको हार्डनेस भने केमा डिपेन्ड गर्छ भन्दाखेरि यसमा कतिवटा इलेक्ट्रोन छ क्या यहाँनिर, यही हो कुरा है। जति धेरै यसको चार्ज बढ्दै गयो त्यति के हुन्छ, इलेक्ट्रोनहरू बढी हुन्छ। धेरै इलेक्ट्रोन भयो भने चार्ज बढ्छ भने फोर्स अफ एट्र्याक्सन बढ्छ, फोर्स अफ एट्र्याक्सन बढ्यो भने त्यसको हार्डनेस बढ्छ। बुझ्यो कुरो?
हजुर सर।
ल ल, अब म अगाडि बढौँ त्यसो भए है। डेफिनेसनसम्म कुरा क्लियर भयो। अब हामीले पढ्न खोजेको कुरा के हो भने प्रोपर्टिज है त।
सर।
हजुर,
सर, इनर ट्रान्जिसन मेटल अलि भनिदिनु न।
के अरे मैले बुझेन कुरा, के अरे?
इनर ट्रान्जिसन मेटल कसलाई भनिन्छ भने?
Inner transition metal?
हजुर sir.
Inner transition metal भने एफ ब्लकलाई नि,
ए हस्।
एफ ब्लक क्या, एफ ब्लक, एफ ब्लक एलिमेन्ट्सहरूको लेन्थेनाइड एक्टिनाइड्सहरूलाई इनर ट्रान्जिसन मेटल भन्ने गर्छ।
ल्यान्थेनाइड एक्टिनाइड।
किन भन्छ त्यो कुरा मैले पिरियडिक टेबलमा भनेको थिएँ होइन, अब यति बेला चाहिँ मैले कुरा गरिनँ। पिरियडिक टेबल जसले जसले सबैले लगभग एक दुई चारजनाले नयाँ होला होइन। इनर ट्रान्जिसन मेटल किन भनेको थिएँ मैले यसलाई?
ट्रान्जिसन मेटलको बिचमा हुने भएर।
हो, ट्रान्जिसन मेटलको बिचमा छ, that's inner transition metal. ल अब जाउँ हामी प्रोपर्टिज। अब राम्रो सुन्ने कुरा, यसमा हामीले अब रिफरेन्स लिँदैछौँ।
रेफरेन्स कसलाई लिँदैछौँ भन्दाखेरि 3D series एलिमेन्ट्सलाई। So what are 3D series elements? यसको कुरा गरौँ है त। हाम्रो जुन पिरियडिक टेबल छ नि, अब अहिले मैले स्लाइड खोलेको छैन, मैले अहिले देखाइनँ है त, अर्को दिन म देखाउँला फेरि एकचोटि। 3D series elements भनेको चाहिँ के हो भने अहिले जुन तिमीहरूको बुक छ भने बुक एकचोटि खोल त, बुक गरिराखेको छौ भने पिरियडिक टेबल एकचोटि हेर त। यो अनलाइनमा एउटा चाहिँ फाइदा हुन्छ, किताब राखेर पढ्न पाइन्छ नि त अगाडि। हेर त, यो पिरियडिक टेबल हेर त, यहाँ ड्रग पनि गर्दै गर्छु। ल, त्यो डी ब्लकमा है त, हामी डी ब्लकमा छौँ। डी ब्लक एलिमेन्ट्सहरूमा यस्तो चारवटा होला हेर है त। यहाँ स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म एउटा सिरिज होला, अर्को इट्रियमदेखि लिएर क्याडमियमसम्म अर्को सिरिज होला, अनि लेन्थेनमदेखि लिएर मर्करीसम्म छ, अनि एक्टिनियमदेखि लिएर यहाँनिर जुन एलिमेन्ट छ त्यसको नाम चाहिँ हामीलाई चाहिँदैन भनेको थिएँ मैले, वाट गरेँ मैले है त। किन यही एलिमेन्ट्सहरू जुन सेभेन्थ पिरियडमा छ, भर्खर भर्खर सिन्थेसाइज भएको छ भनेको थिएँ नि मैले, हो
हो सर।
है। हामीले जिङ्क, क्याडमियम, मर्करी पढ्ने, मर्करीको तल के छ हामीलाई अहिले त्यो चासोको कुरै भएन, भर्खर भर्खर के अरे सिन्थेसाइज भएको छ, साइन्टिस्टहरू आफै रिसर्च गर्दैछन्, त्यसको तल के छ हामीलाई अहिले चाहिएन, तर पिरियडिक टेबलमा छन त छ। अब यसमा कुरा के भयो भने स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म जति पनि एलिमेन्टहरू छ त्यसमा इलेक्ट्रोन्सहरू कुन अर्बाइटलमा इन्टर गर्छ? 3D अर्बाइटलमा। That's why they are called 3D series elements है त। यहाँ इलेक्ट्रोन इन्टर गर्छ 4D अर्बाइटलमा, त्यो 4D series भन्छ यसलाई। यहाँ इलेक्ट्रोन इन्टर गर्छ 5D सिरिजमा, के अरे 5D अर्बाइटलमा, 5D series भयो। यहाँ इलेक्ट्रोन इन्टर गर्छ 6D अर्बाइटलमा, that's why they are called 6D series elements. अर्को यसको नाम चाहिँ, अर्को नाम भनेको यसलाई फर्स्ट रो ट्रान्जिसन मेटल पनि भन्ने गर्छ, फर्स्ट रो ट्रान्जिसन मेटल है त। यिनीहरूलाई हामी भन्ने गर्छौँ second row transition metal, मोटामोटी ट्रान्जिसन मेटल है यो। जिङ्क, क्याडमियम, मर्करी पनि छ भनौँला नि, बोलीचालीको भाषामा त सबैलाई ट्रान्जिसन मेटल भन्ने गर्छ नि है त। तर के बुझ्नु पर्यो, zinc, cadmium, mercury they are not transition metal है। त्यसपछि यसलाई भन्ने गर्छ, पुरानो नाम हो यिनीहरू चाहिँ, third series, third row transition metal, यसलाई भन्ने गर्छौँ हामी फोर्थ रो है त, फोर्थ रो ट्रान्जिसन मेटल। त्यसरी टोटल कतिवटा डी ब्लक एलिमेन्ट रहेछ भन त, टोटल कतिवटा रहेछ त?
40वटा।
हो, त्यो पिरियडिक टेबलमा अहिलेसम्म है, अहिलेसम्म भनेको 40 डी ब्लक एलिमेन्ट हामीसँग छ है त। 3D सिरिजमा 10, 4Dमा, 5Dमा, 6Dमा, each series consist of 10 d block elements. Periodic टेबलमा टोटल डी ब्लक एलिमेन्ट भनेको अहिलेसम्मको हिसाबमा कति त 40 भन्ने गर्छ है त। हाम्रो कोर्समा, हाम्रो सिलेबसमा चाहिँ के भनेको छ भने सबै ट्रान्जिसन मेटल पढ्नु पर्दैन, सबै त साध्य पनि त लाग्दैन नि। हाम्रो कोर्समा के गर भनेको छ भने रिफरेन्स ल्याऊ भनेको छ है त। कसलाई रिफरेन्स लिने भन्दाखेरि 3D series elements र 3D series element भनेपछि हामी स्क्यान्डियमदेखि लिएर कहाँसम्म, जिङ्कसम्म है। स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटा जुन मेटल छ नि हो, यसलाई रिफरेन्स लिएर पाँचैवटा प्रोपर्टी हामी स्टडी गर्छौँ। अरू एलिमेन्टहरूलाई रिफरेन्स लिनु पर्दैन, अरू एलिमेन्टहरू हामीलाई चाहिँदैन, ठिक छ। जुन पाँचवटा जुन हामी प्रोपर्टी पढ्दैछौँ नि, कसलाई रिफरेन्स लिएर, स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म है। अरू अरू डी ब्लक एलिमेन्ट्सहरू हामीलाई चाहिँदैन, टाउको दुखाउनु परेन, ठिक छ। 30 भन्दा माथि तिमीहरूको कोर्सले माग्दै माग्दैन, 30सम्म चाहिँ थाहा हुनु पर्यो। त्यसमा स्क्यान्डियमदेखि जिङ्कसम्म भनेको 10वटा डी ब्लक एलिमेन्ट, यसैलाई रेफरेन्स लिएर हामी अगाडि बढ्दैछौँ है। ल, त्यसो भए अरू अरू ट्रान्जिसन मेटलको बारेमा टाउको दुखाउनु परेन है। स्क्यान्डियमदेखि जिङ्कसम्म मात्रै हाम्रो कोर्समा छ, तर अगाडि हामीलाई चाहिएन। अब कुरा आउँछ त्यसो पहिलो प्रोपर्टीतिर जाउँ है। मैले सुरुमै हेडिङ लेखेँ प्रोपर्टिज अफ ट्रान्जिसन मेटल। त्यो पहिलो प्रोपर्टीमा जाँदैछु म variable oxidation states. Variable oxidation states भन अर भ्यालेन्सी भन। ल, त्यो पहिलो क्वेसन के आउँछ भने सबैमा वाइ हो, मैले अघि पनि भनेको थिएँ सबै क्वेसनको एन्सर अब हामी बिस्तारै बिस्तारै खोज्दै जान्छौँ। त्यो पहिलो कुरा ट्रान्जिसन मेटलले भेरिएबल अक्सिडेसन स्टेट किन एक्जिबिट गर्छ है।
है। जस्तो आइरनको +2 पनि हुन्छ, +3 पनि हुन्छ, कपरको +2 पनि +1 पनि हुन्छ, +2 पनि हुन्छ हो। त्यो भेरिएबल अक्सिडेसन स्टेटको मतलब के त? Exhibit two or more, two or more valency भन अर अक्सिडेसन स्टेट्स भन, कुरा एउटै हो है। Exhibit two or more oxidation states, सबै ट्रान्जिसन मेटलहरूले two or more oxidation state exhibit गर्छ। अब यसको हामीले खोज्नु छ एन्सर why, किन, त्यो किनको एन्सर गरौँ है त। त्यो ट्रान्जिसन मेटल्सहरूले भेरिएबल अक्सिडेसन स्टेट किन एक्जिबिट गर्छ त्यसको हामी यहाँनिर एन्सर खोज्दैछौँ है। त्यो वाइको एन्सर चाहिँ के हो भन्दाखेरि यसको जनरल भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनतिर पहिला जाउँ, त्यहाँबाट यसको एन्सर आउँछ। जनरल भ्यालेन्स सेल इलेक्ट्रोनिक configuration, यहाँबाट यसको एन्सर आउँछ। हामीले पिरियडिक टेबल पढ्दा पनि भनेका थियौँ कि यो फिजिकल प्रोपर्टी भन्दा पनि एलिमेन्टको जति पनि केमिकल प्रोपर्टिजहरू छ नि त्यो सबैको एन्सर दिने भनेकै भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनले हो है त। त्यसको एन्सर पनि दिन्छ कि why transition metal exhibit variable oxidation state. तब यसको जनरल भ्यालेन्स सेल कन्फिगुरेसन हामीले पढिसकेको छ, कति भनेको थियो भन त? n-1 D कति थियो?
NS.
D 1 to 10.
n-1 D भन्नु 1 to 10।
NS 0 2.
ठिक छ, 0 पनि तिमीले भन्यो होइन। त्यो खास गरेर एनएसमा चाहिँ 0 to 2 पनि कति ठाउँमा लेखेको छ है, मैले सायद भनेको पनि थिएँ होला। 0 किन लेखेको होला त? कति ठाउँमा यस्तो कुराहरू छ नि, कसैले भेट्यो भने सोध्ने क्वेसन, केही केही बुकहरूमा 0 to 2 लेख्छ, मैले प्रायः जसो चाहिँ 1 to 2 लेख्ने गर्छु। त्यसको मतलब चाहिँ के हो, 0 to 2 mistake होइन। 0 किन लेखेको भने प्यालेडियम एउटा एक्सेप्सन हो क्या यसमा। फेरि त्यो प्यालेडियमको केसमा के हुन्छ भने 3d 4d 4d 10 हुन्छ अनि 4s sorry 5s 5s कति हुन्छ? 0 हुन्छ है।
0.
त्यो हो एउटा एक्सेप्सन भनेको प्यालेडियम हो। त्यो प्यालेडियमलाई पनि काउन्ट गर्ने हो भने 0 to 2 लेख्नु पर्यो। अब प्यालेडियमले एउटा छोडिदियो भने एक एक्सेप्सनहरू हो नि त, सबै एक्सेप्सन गर्नु पर्यो।
सर 5s0 चाहिँ लेख्नै पर्ने हो?
यसमा लेख्नुपर्छ। किन लेख्नुपर्छ भने यो खासमा हुनुपर्ने त्यस्तो हो नि त, प्यालेडियम हुनुपर्ने चाहिँ कति हो भने 4d8 अनि 5s2 हुनुपर्ने हो नि त यो, होइन र?
Yes sir, yes sir.
यस्तो हुनुपर्ने, दुइटै इलेक्ट्रोन डीले तानिदिन्छ कि, अनि
हो।
सर फेरि प्लेटिनियमको सर।
4d 10 भइदिन्छ अनि यो 5s कति भइदिन्छ? 0। चाहिँ 5s 0 किन लेखेको हो भने लेख्नु कारण चाहिँ के भने अरू ठाउँमा लेख्नु पर्दैन, यहाँ चाहिँ किन लेख्छ भने यो दुईवटा इलेक्ट्रोन चाहिँ यसबाट गयो भन्ने कुरा क्लियर होस् भनेर लेखेको, अरू के पनि होइन है।
म्युट गर न हौ।
जस्तै अब इन्ट्रान्समा सोध्ने बेलामा चाहिँ general valence shell electronic configuration of D block भनेर सोधियो, अनि S0 to 2 पनि छ, 1 to 2 पनि छ भने कुन लगाउनु त नि?
यस्तो तिमीले भने चाहिँ यो दुइटै छ भने चाहिँ यो बेस्ट भयो नि त, यो बेस्ट भयो।
जिरोवाला।
किन यसले प्यालेडियमलाई पनि इन्क्लुड गर्यो नि त, होइन र?
हवस् सर, हवस्।
यो भनेको त हामीले यो खास यो किन लेख्ने गर्छौँ, 1 to 2 किन लेख्ने गर्छौँ भने मोस्ट अफ the केसमा 1 to 2 नै हो। 0 to 2 भनेको चाहिँ 0 लेख्नु भनेको चाहिँ प्यालेडियमलाई पनि इन्क्लुड गर्यो भने चाहिँ 0 to 2 हुन्छ। तपाईँ चाहिँ धेरै खास गरेर लेभल अनुसार,
तर बुकहरूमा चाहिँ फेरि 1 र 1 to 2 नै छ त क्या सर, होइन? अनि हामीले पढेको धेरै छ बुकमा।
त्यही त मैले भने त यो किन यस्तो भयो भने लेभल अनुसारको पढाइ हुन्छ क्या। त्यो भनेको स्कुल लेभलमा, तिम्रो त स्कुल लेभलको पढाइ हो नि त, तिम्रो त कलेजको स्टुडेन्ट त होइन, त्यो 12सम्म त हामी स्कुल भन्ने गर्छौँ। त्यो स्कुल लेभलमा चाहिँ धेरै कम्प्लिकेटेड कुरा गर्नु मिलेन नि त, किनकि प्यालेडियम प्लेटिनियमको कुराहरू त तिमीहरूलाई त गर्ने नै होइन क्या एक्चुअली। त्यो कसै कसैले सोधिदिन्छ, हामी भन्छौँ आफ्नो कुरा भयो होइन, कसैले अब किन बुकहरू पढिरहेको हुन्छ, तर यो लेभलमा प्लेटिनम प्यालेडियमको कुरा गर्ने होइन, यो भनेको बिएससी लेभलको कुरा हो है त। त्यो प्रायः जसोले किन स्किप गरिदिन्छ भन्दाखेरि 0 to 2 गरेपछि प्यालेडियमको कन्फिगुरेसन लेख्नु पर्यो। अब प्यालेडियमको कन्फिगुरेसन तिमीलाई त सिकाउन खोजेको भयो नि त, तिमीलाई सोध्न पनि मिल्दैन। एज एक्सेप्सन हामीले भनिदिन्छौँ कि प्यालेडियम पनि एक्सेप्सन हो, प्लेटिनम पनि एक्सेप्सन हो होइन, अब प्रिन्सिपललाई फलो गर्दैन। तर प्लेटिनमका कुरा प्यालेडियमको कुरा +2 लेभलभन्दा परको कुरो है, त्यही भएर यो कन्फ्युजन नहोस् भनेर 0 to 2 नलेखेको है त। 0 लेख्ने बित्तिकै 0 कहाँबाट आयो सर भन्ने क्वेसन चाहिँ अराइज हुन्छ यो। अब त्यसको लागि त फेरि प्यालेडियममा जानु पर्यो, प्यालेडियम त्यो उनको कोर्सभन्दा धेरै टाढाको कुरो हो। बुझ्यो कुरो चाहिँ किन 0 to 2 नलेखेको?
तिमीहरूलाई एक्सप्लेन गर्न साह्रो नहोस् भनेर हो, त्यसको सजिलो for the sake of simplicity भन्ने गर्छ नि त्यसको लागि।
कन्फ्युजन।
तर सोधिहाल्यो बेस्ट एन्सर भनेको चाहिँ 0 to 2, किन जेरोले प्यालाडियमलाई पनि के गर्छ, इन्क्लुड गर्छ है। ल अगाडि बढौँ। सो क्वेसन के आयो भन्दाखेरि why transition metal exhibit variable oxidation state, answer यहाँबाट आउँछ। अब यसको एन्सर गर्नुभन्दा अगाडि एउटा सानो कुरा पहिला गरौँ, त्यसपछि म यसमा आउँछु है। एकदम एकदम लजिकल एउटा कुरा छ। जस्तो आइरनको कुरा हामी गर्छौँ है। आइरन भनेको त्यसको हामीले भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्यौँ भने 3d6 लेख्छौँ अनि 4s2 लेख्छौँ। त्यसमा त कसैलाई कन्फ्युजन छैन होला? छ?
छैन।
छैन है। ल अब मलाई एउटा कुरा भन है, आइरनको +2 अक्सिडेसन स्टेटमा कन्फिगुरेसन के हुन्छ होला?
3d6.
3d6।
3d6।
ल 4s0 पनि। यसको मिनिङ के भयो भने 2 electron has been lost from
S shell.
S orbital.
Orbital.
हजुर।
हो, एस अर्बाइटलबाट निस्केर गयो। त्यसको मतलब के भयो भने कि एस अर्बाइटलले बोन्डिङमा पार्टिसिपेट गर्यो। ठिक छ, ठिक छ। अब यदि मैले फेरिक लेखेँ भने नि, फेरिक लेखेँ भने
3d5।
3d कति भयो?
3d5 5।
3d5 को मतलब यसबाट त इलेक्ट्रोन बोन्डिङमा गयो गयो, अब कहाँबाट पनि जाँदैछ?
पी अर्बिटलबाट।
डीबाट।
डीबाट।
डीबाट पनि जाँदैछ, 3d5 भयो। अब मलाई एउटा क्वेसनको एन्सर भन्छु, what are valence electrons? What are valence electrons?
Which participate in bonding.
बन्डिङमा participate गर्ने।
बन्डिङमा पार्टिसिपेट गर्ने।
एक्ज्याक्टली है त। हामीले कहिलेकाहीँ के पढिरहेको हुन्छौँ भने जुन सबैभन्दा बाहिर छ त्यसलाई भ्यालेन्स भनेर पढिरह्यो नि त, हो कि होइन?
Yes sir.
यो हामीले पढेको कुरा राइट रहेछ कि रङ रहेछ?
सर यही पढेको
रङ रङ।
रङ हो नि एक्चुअली। त्यो भ्यालेन्स सेल भनेको यसको नाम मैले भनेको थिएँ, पिरियडिक टेबल कुरा गर्दाखेरि हामीले कुरा गरेका थियौँ।
अल्टिमेट सेल।
हो एक्ज्याक्टली, अल्टिमेट है त। यसको ओरिजिनल नाम त यो हो नि अल्टिमेट। यो भ्यालेन्स सेल भन्ने कुरा किन आयो त फेरि? मिस्टेक किन आयो त किताबमा? किताबमा मिस्टेक होइन क्या एक्चुअली। मैले अघि पनि भने नि कि स्कुलमा सिकाउने तरिका यही हो। स्कुलमा
20सम्म त सर भ्यालेन्स सेलै त हुन्थ्यो नि।
हजुर,
20 नम्बर इलिमेन्टसम्म त हाम्रो त्यो भ्यालेन्स सेलै थियो नि।
होइन नि, यो भनेको चाहिँ एक्ज्याक्ट एस ब्लक र पी ब्लकको लागि मात्रै भ्यालेन्स सेल हो क्या, त्यो को लागि
एस र पी को लागि
हो। एस र पी को लागि त भ्यालेन्स हो। अब तिमीहरूलाई स्कुल लेभलमा त त्यो लेन्थेनाइड एक्टिनाइडको कुरा, ट्रान्समिटर कुरा त पढ्नु त थिएन हो। त्यो भनेको लेभल अनुसारको पढाइ हुन्छ भने नि मैले स्कुल लेभलसम्म चाहिँ हामीले सबभन्दा बाहिरपट्टिकोलाई भ्यालेन्स सेल भन्यौँ, त्यो सजिलै गरी सिकाउन लाग्यो है त। त्यो लेभल चेन्ज भएपछि त अलिकति कन्डिसन चेन्ज हुँदै जान्छ। त्यो एक्चुअली यो भ्यालेन्स सेल भन्न पाइँदैन क्या यसलाई। त्यो भ्यालेन्स त्यो होइन जुन सबभन्दा बाहिर छ, भ्यालेन्सको मतलब those electrons which participate in valency. त्यही भएर हामीले यहाँनिर हेर त यसलाई भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन लेखिरहेको छौँ नि यहाँनिर। त्यो भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनमा यो पेनल्टिमेट होइन र यो हो कि होइन? पेनल्टिमेट सेल। अनि यो भनेको कुन सेल हो त्यो?
अल्टिमेट।
अल्टिमेट।
यो भनेको अल्टिमेट सेल हो। अल्टिमेट सेल पनि भ्यालेन्स हो, पेनल्टिमेट सेल पनि भ्यालेन्स भएको भएन यहाँनिर।
भयो।
भयो।
हो, के बुझ्नु पर्यो भने भ्यालेन्स सेल भनेको त्यो होइन जुन बाहिर छ, त्यो कुरै होइन। यो भ्यालेन्स भनेको यहाँ पनि हुन सक्छ, यहाँ पनि हुन सक्छ, यहाँ भएको इलेक्ट्रोन पनि भ्यालेन्सीमा जान सक्छ, यहाँको इलेक्ट्रोन पनि भ्यालेन्सीमा जान सक्छ, यहाँ भएको इलेक्ट्रोन पनि भ्यालेन्सीमा जान सक्छ। त्यो भ्यालेन्स इलेक्ट्रोनमा इलेक्ट्रोन कहाँ छ भन्ने कुरा इम्पोर्टेन्ट हुँदैन। भ्यालेन्स भनेको अल्टिमेटमा छ कि पेनल्टिमेटमा छ कि एन्टी पेनल्टिमेटमा छ, त्यो मिनिङ हुँदैन। भ्यालेन्सको सिम्पल मिनिङ के हो भने those electrons which participate in valency. त्यही भएर डी ब्लक एलिमेन्ट्सहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनमा हामी डी अर्बाइटल पनि लेख्छौँ होइन, एस अर्बाइटल पनि लेख्छौँ, दुइटै लेख्छौँ। मतलब के हो भने यहाँ भएको इलेक्ट्रोन पनि भ्यालेन्सीमा जान्छ र यहाँ भएको इलेक्ट्रोन पनि केमा जान्छ त भ्यालेन्सीमा जान्छ। यही कुरा मैले यहाँनिर क्लियर गरेँ है त।
सर अल्टिमेट सेल एस भए पनि हामीले त्यसलाई चाहिँ डी ब्लक एलिमेन्ट किन भनेको रे सर?
हजुर हजुर,
हजुरले भन्नुभएको थियो, याद त भएन कि।
त्यसो डेफिनेसन एकचोटि क्लियर गर न। डेफिनेसनमा के लेखेको थियो हामीले? डेफिनेसनमा के लेखेको थियो भने लास्ट इलेक्ट्रोन कहाँ गयो भनेर हेर्ने होइन र?
लास्ट इलेक्ट्रोन जस्तो आइरनको केसमा लास्ट इलेक्ट्रोन कहाँ गएको छ भन्न त डीमा गयो कि एसमा गयो? Last electron
डीमा।
डीमा D.
26th electron कुन अर्बाइटलमा गएको छ?
D.
D अर्बिटलमा।
So iron is d block element, होइन र? बुझ्यो कुरो? ए बोल न हौ, बुझेको बुझेको।
हजुर सर, हजुर, बुझेँ।
बुझ्यौँ सर।
ल अगाडि बढौँ है त, अब धेरै लामो कुरा नगरौँ। मैले के भने कि इलेक्ट्रोन्सहरू एस अर्बाइटलबाट पनि बोन्डिङको लागि एभाइलेबल, डीबाट पनि बोन्डिङको लागि एभाइलेबल। अब यदि एस अर्बाइटलले बोन्डिङमा पार्टिसिपेट गर्यो +2 कन्फिगुरेसन के +2 अक्सिडेसन आयो, डीले पनि पार्टिसिपेट गर्यो +3 अक्सिडेसन स्टेट आयो। अब एज्युम गर कि डी अर्बाइटल यदि बोन्डिङको लागि एभाइलेबल नभइदिएको भए के हुन्थ्यो होला? डी अर्बाइटल यदि बोन्डिङको लागि हो +2 मात्रै हुन्थ्यो होला।
+2 मात्र हुन्छ।
डीले पनि पार्टिसिपेट गर्यो। अब यहाँनिर यस फेरेसको केसमा फोर एसले पार्टिसिपेट गर्दैछ, फेरिको केसमा के भयो? फोर एसले पनि पार्टिसिपेट गर्यो, थ्री डीले पनि बोन्डिङमा पार्टिसिपेट गर्यो। त्यसको मतलब अक्सिडेसन स्टेट चेन्ज भइरहेछ नि +2बाट +3। त्यही चेन्ज हुने कन्डिसनलाई हामीले भेरिएबल अक्सिडेसन भन्यो। आइरनले आफ्नो अक्सिडेसन स्टेट भेरिएबल बनाउनलाई, अक्सिडेसन स्टेटलाई चेन्ज गर्नलाई कसलाई युज गर्ने रहेछ त? एस अर्बाइटल युज गर्यो एउटा oxidation state, D orbital use गर्यो अर्कै oxidation state. Oxidation state change हुनलाई सबैभन्दा मेजर रोल कसले प्ले गर्यो? एस अर्बाइटलले कि डी अर्बाइटलले?
D orbital.
D अर्बाइटलले नि अभियसली। यसले मात्रै बोन्डिङमा पार्टिसिपेट गरिदिएको भए त 2 मात्रै हुन्थ्यो होला अक्सिडेसन स्टेट। 2बाट 3 चेन्ज हुनलाई त मेन रोल कसले प्ले गर्दैछ यहाँनिर? मेन रोल प्ले गर्यो डी अर्बाइटलले। कुरा के भयो भने ट्रान्जिसन मेटलको केसमा d orbitals and s orbitals, both orbitals are available for bonding. S orbital participate गर्छ, एउटा अक्सिडेसन आउँछ, डीले पार्टिसिपेट गर्छ, अर्कै अक्सिडेसन स्टेट आउँछ। So that's why transition metal exhibit variable oxidation state. यहाँसम्म। अब फाइनल क्वेसन चाहिँ के भयो भने कि यो डी अर्बाइटल जुन छ नि, पक्का है त, यहाँ धेरै फोहोर भयो, अलिकति यसलाई क्लियर बनाऊ।
सर
हजुर हजुर,
यो अझै त्यो लुज गर्न पनि सक्छ, तर यो 5 स्टेबल कन्फिगरेसनमा त्यही भएर होइन नलुज गरेको, +4 नभएको
कुन चाहिँ
यो आइरनमा
हाफ फिल्ड भएर होला है सर।
मैले क्वेसन बुझेन तिम्रो।
भन्नाले एफईमा एफई +4 किन भएन सर भन्नु खोजेको कि?
+4 नहुने भनेको यो 5
FE +2
FE +4 किन भएन अरे सर?
+4 चाहिँ
एकजनाले बोल न, ऊ आयो कि FE +2
4 sir.
+4 किन भएन सर?
ए +4, +4 को कुरा गरौँ न, अहिले बेला भएको छैन।
+4।
ए त्यहाँले +4 किन नि, हामी त आइरनको, तिमीलाई अचम्म लाग्ला, आइरनको त +6 सम्म पुग्नु छ। कहाँसम्म? +6 त
सर हजुरले त सर डिटी अब सर हाफ फिल्ड त स्टेबल हुन्छ भन्नुभएको थियो नि त, DT5 3D5 त स्टेबल हुनुपर्ने त,
हो हुन्छ।
अनि फेरि +6मा कसरी गयो सर?
त्यो कसरीको कुरा गरेर बाँकी छ नि त, भर्खर त सुरु हुँदैछ होला, तिर्नु भएन नि। त्यो हामी सबै कुरा गर्छौँ अहिले, भर्खर नै, भर्खर त कन्डिसनको कुरा, ट्रान्जिसन मेटलको अक्सिडेसन कसरी निकाल्ने त्यो त फुल क्लास भोलि हामी कुरा गरौँला है त। त्यो त अहिले बाँकी नै छ त्यो कुराहरू, भोलिको कुरा भोलि गरौँ। अहिले मेरो टार्गेट मात्रै के हो भने कारण रिजन खोज्दैछौँ कि why transition metal exhibit variable oxidation state, कति कुन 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 स्टेबल कुन लेस स्टेबल, त्यहाँ त आइपुगेकै छैन नि कुरो अहिले, त्यो त टाढा छ अहिले। ल त्यसो अब कन्क्लुजनतिर जाउँ है। कुरा के भयो भने कि ट्रान्जिसन मेटलको केसमा डी अर्बाइटल्स पनि बोन्डिङको लागि एभाइलेबल हुन्छ, एस अर्बाइटल पनि बोन्डिङको लागि एभाइलेबल हुन्छ। That's why they can change their oxidation state. यहाँसम्म कुरा बुझ्यो?
Yes sir.
हो। अब कुरा आउँछ, अब मैले फाइनल क्वेसन चाहिँ के भनेको थिएँ भने यो भनेको चाहिँ पेनल्टिमेट हो, यो भनेको अल्टिमेट हो, दुईवटा डिफ्रेन्ट सेल छ यहाँनिर। दुईवटा डिफ्रेन्ट सेलमा भएको अर्बाइटल चाहिँ बोन्डिङमा किन जान्छ? यो एउटा थर्ड सेल, यो भनेको fourth cell, principal quantum number त फरक छ। त्यसो दुईवटा डिफ्रेन्ट सेलमा भएको अर्बाइटल चाहिँ बोन्डिङको लागि किन एभाइलेबल हुन्छ भन्ने क्वेसन हो के। सेल त अलग अलग हो, यहाँनिर
Almost equal energy.
n plus L rule
छ फाइनल। होइन होइन, एन प्लस एलको कुरै भएन नि। एन प्लस एल लगायो
Almost.
होइन, एन प्लस एल नजिक हो नि,
भने त N plus L rule,
N plus L नजिक हो नि।
N plus L रुलले त झन् उल्टो एन्सर दिन्छ यहाँनिर। एन प्लस एल रुल लगायो भने यो इनर्जी भनेको के देखाउँछ? यसको हाई इनर्जी, यसको देखाउँछ लो इनर्जी, होइन र? एन प्लस एल रुलले यहाँ अप्लाइड हुँदैन।
है। यो भनेको चाहिँ एक्सपेरिमेन्टल स्टडीको कुरा हुन्छ। एक्सपेरिमेन्टल स्टडीले के देखायो भने नि कि एन माइनस भनेको फर इक्जाम्पल तिमीले यहाँनिर 4 होइन, यो भनेको 3D मान एकछिनको लागि हामीले 3D र 4S को त कुरा गर्दैछौँ हामीले। 3D र 4S को इनर्जी अथवा इन जनरल n-1d र ns को इनर्जी। एक्सपेरिमेन्टल स्टडीले के देखायो भने नि त्यो दुईटाको इनर्जी, यो दुईटाको जुन इनर्जीको हामी कुरा गर्छौँ, यस दुईटाको they have almost same energy भन्छ के, almost, not exactly same, almost same energy. अब फेरि भन्नुलाई कि कसरी थाहा पाउने, चाहिँ कसरी थाहा पाउने भन्दाखेरि दुईटा तरिका छ। एउटा चाहिँ फिजिक्समा जानुपर्छ कुराहरू, क्वान्टम मेकानिक्स भन्छ, त्यहाँबाट निकाल्न मिल्छ इनर्जीहरू होइन, 3D को इनर्जी, त्यो भनेको त मास्टर्स लेभलको कुरा भयो है। अर्को भनेको हामीले एक्सपेरिमेन्टल स्टडीको कुरा गर्छौँ। एक्सपेरिमेन्टल स्टडीले के देखायो भने कि डी को इनर्जी र एसको इनर्जी अलमोस्ट के हुन्छ, सेम, अलमोस्ट सेम इनर्जी हुन्छ। अलमोस्ट सेम इनर्जी भयो भने, अलमोस्ट सेम इनर्जी भयो भने बोथ म n-1 नै लेख्छु है, फेरि n-1d and NS orbitals are available for bonding. Energy दुइटैको अलमोस्ट सेम हुन्छ, इनर्जी सेम हुन्छ, त्यसकारण 3D पनि बोन्डिङमा जान पाउँछ, 4s पनि बोन्डिङमा जान पाउँछ। यदि यिनीहरूको इनर्जी सेम नभइदिएको भए दुइटै बोन्डिङमा जान पाउँदैन थियो है त। सबभन्दा यसको मेन कुरा तिमीलाई सम्झिने यही हो कि why d orbital and s orbital are available for bonding. सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भयो because they have almost same energy है त। यिनीहरूको इनर्जी अलमोस्ट सेम हुन्छ, इनर्जी सेम भयो भने both n-1d and ns orbitals are available for bonding. अब फाइनल आयो कुरो के भने कि दुइटै अर्बिटल बोन्डिङको लागि एभाइलेबल छ, 4s ले पार्टिसिपेट गर्यो एउटा अक्सिडेसन स्टेट र 3d ले पार्टिसिपेट गर्यो अर्कै oxidation state. Oxidation state change हुनलाई, अक्सिडेसन स्टेट भेरिएबल हुनलाई मेन रोल प्ले गर्छ डी अर्बिटलले है त। यसले पार्टिसिपेट गर्यो एउटा अक्सिडेसन, डीले पार्टिसिपेट गर्यो अर्को अक्सिडेसन। एन्सर के भयो? दुइटैको एनर्जी सेम हुन्छ, therefore exhibit variable oxidation state. ल त्यसो भए अब ऱ्यापअप गरौँ है त। ऱ्यापअप के गरौँ भने दुई तिनवटा कुरा भयो। डी अर्बिटल एस अर्बिटलको इनर्जी सेम हुँदो रहेछ है। इनर्जी सेम भयो भने both orbitals can participate in valency. डीले पनि भ्यालेन्सीमा पार्टिसिपेट गर्छ, एसले पनि भ्यालेन्सीमा पार्टिसिपेट गर्छ, दुइटैले पार्टिसिपेट गर्छ। That's why they exhibit variable oxidation state. Energy पनि n-1 ले इनर्जी दिन्छ त त्यो इनर्जी हायर र लोवरको कुरा मात्रै गर्छ है। एन प्लस एल रुलको जुन कुरा छ नि, एन प्लस एल रुलले कसको इनर्जी हाई कसको इनर्जी लो भन्छ होइन र, कसको इनर्जी भन्दैन होला नि, के भन्छ?
Electron filling sequence.
तिमीले एन प्लस एल रुल लगायो भने त 4s को इनर्जी के हुने भयो, लो हुन्छ, 3d को इनर्जी हाई भनेर पढायो नि त एन प्लस एल रुलमा।
Yes sir.
ठिक छ, मैले सिधाइसकेँ, सिधाइदिएँ, एकदम पुरै सिधाइदिएँ है।
यसले फिलिङ सिक्वेन्स मात्र भन्छ।
भन के भन्दै थियो? यही होइन र एन प्लस एलको कुरो हो कि होइन?
हो सर।
हो, एन प्लस एल रुलले यहाँ काम गर्दैन है। एन प्लस एल मैले पहिला पनि भनेको थिएँ, एन प्लस एल रुल कहाँसम्म काम गर्छ भनेको थिएँ भन त, एटोमिक नम्बर कहाँसम्म?
20।
हो, 20सम्म मात्रै काम गर्छ। योभन्दा पछि त धेरै ठाउँमा प्रब्लम छ क्या यो, यसपछि त प्रब्लमै प्रब्लम छ है त। मोटामोटी ठिक छ, एन प्लस एलले काम गर्छ, तर क्याल्सियमसम्म चाहिँ पर्फेक्टली काम गर्छ। क्याल्सियमलाई क्रस गर्ने बित्तिकै धेरै ठाउँमा प्रब्लम छ यसको है। एन प्लस एल भनेको चाहिँ त तिमीहरूले अब स्कुल लेभलमा चाहिँ पढ्ने गर्छ, ठिकै छ, तर धेरै ठाउँमा प्रब्लम छ। एनिवे, आजलाई मैले क्लास एन्डिङ गरेँ। त्यसो हामीले दुईवटा कुरा पढ्यौँ, के के पढ्यौँ? What are transition metal भनेर पढ्यौँ, ठिक छ। ट्रान्जिसन मेटल डेफिनेसन आयो कि पार्सियली फिल्ड डी अर्बिटल भयो भने ट्रान्जिसन मेटल भन्दो रहेछ। स्क्यान्डियमदेखि कपरसम्म ट्रान्जिसन मेटल हो, जिङ्क क्याडमियम मर्करीलाई ट्रान्जिसन मेटल भनेनौँ, किन भनेनौँ? Because they are fulfil d orbital. डेफिनेसनको कुरा, प्रोपर्टीको कुरा हामी पढ्दैछौँ, भेरिएबल अक्सिडेसन स्टेट। आज हामीले मात्रै कुरा के गर्यौँ भने why transition metal exhibit variable oxidation state, किन फाइनल कुरा गरिदिउँ।
किन? Why transition metal variable oxidation?
बन्डिङको लागि।
इनर्जीको कुरा सबभन्दा इम्पोर्टेन्ट हो है। D orbital, S orbital energy same हुन्छ। इनर्जी सेम भयो भने both s orbital and d orbital can participate in valency. यसले पार्टिसिपेट गर्छ, डीले पनि बोन्डिङमा पार्टिसिपेट गर्छ, दुइटैले पार्टिसिपेट गर्छ। That's why transition metal exhibit variable oxidation state. ठिक छ। अब नेक्स्ट क्लासमा हामी कुरा गरौँला कि स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म है, स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटा जुन ट्रान्जिसन मेटल छ नि, 10वटा डी ब्लक एलिमेन्टहरू, इच एन्ड एभ्री एलिमेन्टको पोसिबल अक्सिडेसन स्टेट हामी निकाल्छौँ है। यो फुल क्लास 1 घन्टाको क्लास लाग्छ यो। फेरि भन्दैछु, स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटा डी ब्लक एलिमेन्ट्सहरूको वान बाई वान सबैको पोसिबल अक्सिडेसन स्टेट हामी निकाल्छौँ। कसरी निकाल्ने त्यो कुरा हामी गरौँला है। ठिक छ।
सर, हाइब्रिडाइजेसन पनि यही हो।
आउँदैछ, त्यो त भिबिटीमा हो, पछि आउँछ कुरो। सर, एफ ब्लकको कन्फिगुरेसनमा D 0 to 10 लेख्न मिल्छ? 0 to 10 हुँदैन हौ, 0 to 1 हुन्छ यादवजी है। 0 to 10 होइन, 0 to 1 हो है। ल, हाइब्रिडाइजेसन पछि आउँछ। यहाँसम्म कुनै प्रब्लम छ भने त्यसलाई नेक्स्ट क्लासमा डिस्कस गरौँ है त।
हुन्छ सर।
यो एकदम हाइली कन्सेप्चुअल छ है ट्रान्जिसन मेटल, यो रोटेर घोकेर हुँदैन नि, मेटल जस्तो होइन यो। ल ल, thank you.
Thank you sir.
Okay, thank you sir. Good night.
Thank you sir, good night.
अब स्क्रिनसट कसलाई चाहिएको छ ल है त। मैले सानो किन बनाएको भने एउटैमा अटाओस् भनेर है, तिमीहरूले जुम गरेर हेर्ने।
ठिक छ।
ल, राम्रोसँग हेर्ने, कुनै प्रब्लम छ भने फेरि हामी नेक्स्ट क्लासमा डिस्कस गरौँ है।
हुन्छ सर।
ल हेर, यतिमै 1 घन्टा खायो।
वाइट
कन्सेप्चुअल पार्टमा 2 पेज पनि पढाइ भएन। ल
अलि माथि गर्नुहोस् न सर।
माथिको यो जम्मा दुईटा त स्लाइड पढाइ भयो नि। ल
भयो भयो।
ल।